परमेश्वरको उपस्थितिमा स्वागत गर्छु। अनि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया। म विश्वास गर्छु कि तपाईँ सन्चै हुनुहुन्छ भनेर। आमेन। प्रेरितको पुस्तकलाई हेर्नेछौँ, प्रेरित 16 अध्यायलाई। प्रेरित 16 अध्यायको हामी 16 देखि लिएर हामी हेर्नेछौँ। 16 देखि लिएर हामी 26 अनि 27 सम्म हेर्नेछौँ। योभन्दा अगाडि तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। हुन्छ, म यहाँहरूको लागि पढिदिन्छु। म विश्वास गर्छु यहाँहरू सबैसँग बाइबल छ भनेर। आमेन। हालेलुया। हुन्छ, म यहाँहरूको लागि वाचन गरिदिन्छु। अब मेरा प्रियहरू, हामी सबैजना चुपचाप बस्नेछौँ र परमेश्वरको वचनमा ध्यान दिनेछौँ। यसमा यसरी लेखिएको छ, प्रेरित 16 अध्यायको 16 वचन, पावल अनि सिलास झ्यालखानामा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसकी मालिकहरूका निम्ति धेरै कमाइ गर्दैन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क वर्गी त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूका तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरूका ल्याएर भने, यी मानिसहरू यहुदी हुन्। यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालना गर्न न्यायसँग छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फ्यालिदिए, लुगा च्यातेर फ्यालिदिए। तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्ता हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगे, तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। 25मा, आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या भनेको छ आत्महत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावलले चर्को स्वरले यसो भनेर कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। हालेलुया, आमेन। म विश्वास गर्छु कि तपाईँले बुझिसक्नु भएको छ भनेर। हालेलुया। हामी तयारी हुनुहुन्छ? अब यो ठाउँमा म तपाईँलाई एउटा कुरा भन्छु, अनि अलिकता भएर अब हामी थोरै आफूले आफूलाई तयारी गर्ने। यसमा के लेखेको छ भने सुरुमा सुरुमै म वचनलाई एकदमै घटाउने प्रयास गर्छु। तब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ। हालेलुया, आमेन। हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ। यो वचन हामीले थुप्रैचोटि सुन्यौँ, थुप्रैचोटि प्रचार गर्यौँ, थुप्रैचोटि हामीले के गरेका छौँ भने सुनेका छौँ। अनि पावल र सिलास झ्यालखानामा भन्ने बित्तिकै हालेलुया गर्यो, आमेन गर्यो, कुटै खायो, होइन, विभिन्न थरीको कुरा सुनेका छौँ हामीले। तर आज है म तपाईँलाई भन्न चाहन्छु, आज एकाग्रमा बसेर पवित्र आत्मा भन्नुहोस् कि प्रभु मलाई गहिरो रहस्य दिनुहोस्, प्रभु मलाई गहिरो रहस्य बताउनुहोस्, ताकि म यो कुराबाट अझै थुप्रै कुराहरू पाउन सकौँ। यहाँ भन्दैछ तिनीहरू तब के गर्दैछन् यिनीहरू, हामी पावल अनि सिलास कहाँ जाँदैछन्? प्रार्थना गर्न जाँदैछन्। सुन्नुहोस् है, प्रार्थना गर्न जाँदैछन् यिनीहरूको प्रार्थना अनि यिनीहरू सङ्गति, यिनीहरूले सेवा सङ्गति प्रार्थना भनेको चाहिँ नि, मैले यो वचनहरू पढ्दै पढ्दै जाँदाखेरि नि पावल र सिलासले जब सङ्गति अनि प्रार्थना भन्ने बित्तिकै आफ्नो जिउ ज्यान दिएको छ। सुन्नुहोस् है, जिउ ज्यान दिएको छ। प्रार्थना सङ्गति भन्ने बित्तिकै पुरा बसेको छैन। म आज जाँदिनँ, मलाई आज अलिकति टाउको दुखेको छ अथवा यो छ, म जाँदिनँ। यो पावल सिलासको जीवनमा के रहेछ भन्दाखेरि यिनीहरूमा यस्तो एउटा गहिरो बानी आएको रहेछ कि म चाहिँ प्रार्थना गर्छु, म चाहिँ परमेश्वरसँग मेरो समयलाई बिताउँछु, म चाहिँ पवित्र आत्मासँग सङ्गति गर्छु। यहाँ हेर्नुहोस् है, के भन्दैछ भने यिनीहरू प्रार्थना गर्ने ठाउँमा गइरहेका थिए। यिनीहरू प्रार्थना गर्ने ठाउँमा गइरहेका थिए। अब यिनीहरू गइरहेका ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ, यो देश, यो ठाउँ चाहिँ कस्तो भन्दा फिलिपीको देश। अनि यो ठाउँमा के छ भन्दाखेरि थुप्रै थुप्रै के छ भन्दाखेरि एकदमै मूर्ति पूजक, तन्त्र मन्त्र, व्यभिचारको कुरा, रमाइलो कुरा, एकदमै लडाइँको कुरा। सुन्नुहोस् है, यो ठाउँमा यति रमाइलो, मान्छे कोही विश्वासी नभएको ठाउँ, ठुला ठुला मन्दिर भएका ठाउँ, होइन, उनीहरूले खोपामा पुजेका छन्, बाटोमा पुजेका छन्, ठाउँ ठाउँ पुजेका छन्, एकदमै पुरा। अनि किशोर किशोरीहरूलाई एकदमै नोकर जस्तो व्यवहार गरेर किनेर लिएर आउने पैसामा, अनि आफ्नो घरमा तिम्रो वरदान, तिम्रो के छ, तिम्रो कुरालाई हेरेर उसले के गर्छ भने त्यहाँ थुप्रै जवान जवानीहरूलाई चाहिँ तन्त्र मन्त्र, बोक्सी विद्या, अर्काको भविष्य बताइदिने, हात बताइदिने, सुन्नुहोस् है, विभिन्न थरीको कुरामा चाहिँ उनीहरूले चाहिँ पोख्त बनाएर राखेको रहेछ, पोख्त बनाएर राखेको रहेछ। त्यस्तो एरियामा के गर्दैछ भन्दाखेरि पावल र सिलास चाहिँ कतै गइरहेछ। के को लागि गइरहेछ भने प्रार्थनाको लागि गइरहेछ। सुन्नुहोस् है मेरा प्रियहरू, प्रार्थनाको लागि गइरहेको छ, प्रार्थनाको लागि गइरहेछ। यिनीहरू चाहिँ म चङ्गाई गर्छु, दुष्ट आत्मालाई निकाल्छु, छुटकारा पाउनको लागि यिनीहरूले प्रभुबाट केही पाउने आशा पाएर होइन, यिनीहरू केमा गइरहेछन् भने यिनीहरूको पुरा टार्गेट चाहिँ अब हामी परमेश्वरसँग समय बिताउँछौँ, अब प्रार्थनाको समय बिताउँछौँ, अब हामी सङ्गतिको समय बिताउँछौँ। यिनीहरूले आफूले आफूलाई यस्तो प्रार्थनामा दिइरहेका छन्। हेर्नुहोस् है, सुन्नुहोस् मेरा प्रियहरू, यिनीहरू प्रार्थनामा दिइरहेका छन्। प्रार्थनामा एउटा मानिसले जब आफूले आफूलाई प्रार्थनामा दिन्छ नि, अब के हुन्छ थाहा तपाईँलाई? अब के हुन्छ? एउटा मान्छेले जब एउटा शरीर अनि एउटा प्राण, एउटा आत्माले जब कोहीले आफ्नो शरीरलाई प्रार्थनामा दिन्छ नि, अब त्यो भित्र चाहिँ सुन्नुहोस् है, त्यो भित्र चाहिँ केही पनि देखिँदैन होला। सुन्नुहोस् है, त्यो भित्र चाहिँ केही पनि देखिँदैन होला। जब जो कोही मान्छेले आफूले आफूलाई प्रार्थनामा दिन्छ नि, त्यो भित्र अब येशू ख्रीष्ट देखिन थाल्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थनामा दिने मान्छेको जीवनमा अब येशू ख्रीष्ट देखिन थाल्छ। सुन्नुहोस् है, येशू ख्रीष्ट देखिन थाल्छ। यहाँ भन्दैछ यिनीहरू प्रार्थना गर्न गइरहेका थिए। यो सहरमा मण्डली छैन, यो सहरमा कोही विश्वासी पनि छैन।
यो सहरमा चारैतिर के छ? एकदमै मूर्ति पूजालाई गर्ने मान्छेहरू मात्रै छ। बोले कि झगडा गर्ने खालको मान्छेहरू छ। यो सहरमा कस्तो छ भन्दाखेरि नि सैनिक, पुलिस, आर्मीहरू कस्तो छ भने मान्छेलाई गिराउने, तल बस भने बस, नराम्रो काम नगर, हामीले जे भन्छौँ त्यही गर। यस्तो एरियामा के भइरहेको छ भने यिनीहरू प्रार्थना गर्न निस्किरहेछ। सुन्नुहोस् है, यिनीहरू प्रार्थना गर्न निस्किरहेछ, यिनीहरू प्रार्थना गर्न निस्किरहेछ। तपाईँ प्रार्थना गर्ने मान्छे हो अथवा होइन? तपाईँ समस्या बोक्ने मान्छे हो अथवा छुटकारा लिएर आउने मान्छे हो? तपाईँ अभिषेकलाई बोक्ने मान्छे अथवा राख्ने मान्छे? तपाईँ समस्यामा हिँड्ने मान्छे अथवा परमेश्वरको प्रेजेन्समा बोकेर हिँड्ने मान्छे? आज प्रार्थनाको मान्छे बन्ने कि तपाईँ सांसारिक मान्छे बन्ने? यो वचनले हामीलाई थुप्रो कुरा सिकाउँछ। हेर्नुहोस् है, थुप्रो कुरा सिकाइरहेछ। यहाँ भन्दैछ एउटा मान्छे, एउटा पावल अनि सिलास प्रार्थना गर्न कतै गइरहेको समयमा नि अब के भयो भन्दाखेरि एउटा मान्छे, एउटा जवान मान्छेसँग भेट भयो। एउटा जवान मान्छेसँग भेट भयो। अनि भेट हुँदाखेरि के भएको छ भन्दाखेरि यो एउटा स्त्री, एउटा नौजवान स्त्री, बिहे नभएको, सुन्नुहोस् है, बिहे नभएको, कोहीसँग अशुद्ध काम गरेको छैन, जोखना हेर्ने, सुन्नुहोस् है, जोखना हेर्ने, यसले कतैबाट आत्मा किनिकन नै अब भित्र हालेको छ। अनि हालेको कारणले यसले सबै कुरा देख्न सक्छ। यसले मान्छेको जीवनमा भूत अनि भविष्य अनि वर्तमानलाई देख्न सक्छ। यसले भन्छ, झुटो गवाईहरू दिइकन चाहिँ तपाईँको हातको औँलाहरूलाई हेरी रेखाहरूलाई यसले भन्न सक्छ। हेर्नुहोस् है, यसले कहीँबाट आत्मा किनेर हालेर अनि तपाईँलाई पुरा भनिदिन्छ, यस्तो त्यस्तो यताउति विभिन्न थरीको कुरा भनिदिन्छ। अनि यो केटीले के गर्छ? पावल र सिलास, अब सुन्नुहोस् है, पावल र सिलास एकचोटि मात्रै प्रार्थना गर्न हिँडिरहेको छैन, यो बाटो भएर जहिले प्रार्थना गर्न हिँडिरहेछ। सुन्नुहोस् है, प्रार्थना गरेर कहाँ गइरहेछ भन्दाखेरि नि खोलाको किनारमा चाहिँ उनीहरू परमेश्वरसँग अब हामी समय बिताउँछौँ, मण्डली छैन, मण्डली बनाउनको निम्ति त्यो बेलामा चाहिँ यहुदीहरूलाई 10जना पुरुष चाहिन्थ्यो, पुरुष थिएन। पुरुष नभएको कारणले गर्दाखेरि यिनीहरू जहाँ चाहिँ परमेश्वरले क्वाइट अनि शान्त समय छ, यिनीहरूले भन्थे, यिनीहरूको संस्कृतिमा के हुन्थ्यो भन्दाखेरि यिनीहरू जब आराधना अनि महिमा गर्नुपर्छ, यिनीहरूको संस्कृतिमा के हुन्थ्यो भने हात अनि खुट्टा अनि मुख धोएर चाहिँ यिनीहरू सङ्गतिमा प्रवेश हुन्थे। यिनीहरूको हेतु, यिनीहरूले गर्ने कार्य, यिनीहरू खोलाको छेउमा परमेश्वरलाई यस्तो मजाले खोज्दैछ। हेर्नुहोस् है, यस्तो मजाले समयहरू बिताउँदैछ। एक दिन गयो, समय बितायो, फेरि फर्केर आयो। एक दिन गयो, समय बितायो, फेरि फर्केर आयो। यो सेवा सङ्गति पुरा चलेको चले, चलेको चले, चलेको चलेछ। एक दिन के भयो भन्दाखेरि त्यही बाटो आउँदा आउँदाखेरि नि अब सुन्नुहोस् है, तपाईँ भित्र भएको येशूको स्मेल, सुगन्ध नि कसले थाहा पायो भन्दाखेरि दुष्ट आत्माले सुँघ्यो। त्यसलाई थाहा भयो कि यो भित्र चाहिँ, पावलभित्र, सिलासभित्र चाहिँ के रहेछ भने सर्वोच्च परमेश्वरको आत्मा रहेछ। त्यसले स्मेल गर्यो, सुँघ्यो। अनि सुँघेपछि के गरेको थाहा छ? यताबाट जाँदै गर्दाखेरि पावललाई हेरिकन त्यो दुष्ट आत्मा, त्यो तन्त्र मन्त्र जोखना गर्ने केटीले के भन्छ भने, यिनीहरू हेर त सर्वोच्चका परमेश्वर, यिनीहरू सर्वोच्चका परमेश्वरको दासहरू, यिनीहरू यो ठाउँमा हेर के गर्न आइरहेको छ। यिनीहरूले हाम्रो धर्मलाई चाहिँ एकदमै बिगार्न खोज्यो, यिनीहरूले हाम्रो धर्मलाई एकदमै उ गर्न खोज्यो। यिनीहरूले हेर सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको के गर्छन्? घोषणा गर्छन्, देखाउँछन्। त्यो आउँदैछ, त्यसले भनेको भन्छ, यिनीहरू हेर सर्वोच्च परमेश्वरको को हो? दासहरू, यिनीहरू सर्वशक्तिमानको सेवकहरू। हेर त यिनीहरूले के गर्छ? यिनीहरूले मुक्तिको बाटोको घोषणा गरेर सुसमाचार प्रचार गरिरहेछ अर्कोलाई। हेर त सुसमाचार प्रचार गर्दैछ, पाए कि सुनाइदिइहाल्ने, मतलबै छैन। गाडीमा होस्, बाटोमा होस्, मान्छे ठोकिँदा होस्, सुन्नुहोस् है, केही गर्दाखेरि होस्, घरमा होस्, छिमेकीमा होस्, त्यो मौका पाए कि सुनाइदिइहाल्ने। अनि यो मान्छेले भन्दैछ, यिनीहरू हेर त सर्वोच्च परमेश्वरको को हो यिनीहरू, सेवकहरू यिनीहरूले के गर्दछ? सुसमाचारलाई प्रचार गर्दैछ, प्रचार गर्दैछ। यस्तो आयो, त्यो त्यही बाटो भएर प्रार्थना गर्न जानु पर्थ्यो, त्यही बाटो भएर सङ्गति गर्न जानु पर्थ्यो, त्यही बाटो भएर सुसमाचार प्रचार गर्न जानु पर्थ्यो। अनि त्यो बाटोमा त्यो स्त्रीले जहिले पनि हेर हेर, सर्वोच्च परमेश्वरको सेवकहरू आयो, हेर सर्वोच्च परमेश्वरको सेवकहरू आयो, अब यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन्, उद्धारको बाटोको घोषणा, हेर हेर आयो। अर्कोचोटि पनि त्यही भनिदिन्छ, हेर परमेश्वरको सेवक, हेर परमेश्वरको सेवक आयो, अब यसले उद्धार ल्याउने भयो, हेर परमेश्वरको सेवक आयो। सुन्नुहोस् है, त्यसले सुँघेर, त्यसले स्मेल गरेर यो भित्र ख्रिस्टको आत्मा छ, परमेश्वरको आत्मा छ भनेर त्यसको आँखाले देखेर त्यसले पुरा भन्दैछ। त्यसले पुरा पावललाई यस्तो गर्दैछ नि, पावललाई यस्तो गर्दैछ, पावललाई आत्माबाट घटाएर शरीरमा रिस उठाउने काम गर्दैछ। सुन्नुहोस् है, आत्माबाट घटाएर शरीरमा रिस उठाउने काम गर्दछ। पावल यति असन्तुष्टि भइरहेछ, पावल यति गाह्रो भइरहेछ, पछाडि पछाडि आउँछ, हेर मान्छेहरू, हेर हेर हेर, यो परमेश्वरको सेवक हेर, यसले उद्धार ल्याउने भयो, घोषणा गर्ने भयो, हेर। आउँदा पनि भनेछ, जाँदा पनि भनेछ, आउँदा पनि भनेछ, जाँदा पनि भनेछ। पावललाई के भयो थाहा छ? पावललाई के भन्दाखेरि साह्रो झिझो लाग्यो, त्यसले साह्रो झिझो लाग्यो। यही भाषा प्रयोग गरेको छ, झिझो लाग्यो, साह्रो झिझो लाग्यो। परमेश्वरको सेवक, परमेश्वरको दास सुसमाचार सुनाइरहेछ, मुक्तिको बाटो यसले पुरा मान्छेलाई घोषणा गर्दैछ, मान्छे ल्याइरहेछ। पावललाई साह्रो पुरा यस्तो झिझो लाग्छ, स्वाच्च यसो फर्किन्छ। सुन्नुहोस् है, झिझो लागेर भएन, येशू ख्रिस्टको शक्तिशाली नाममा दुष्ट अन्धकारको शक्ति निस्कि भन्ने बित्तिकै के भयो थाहा छ? येशू ख्रिस्टको शक्तिशाली नाउँमा दुष्ट, माथि भनेको छ जोखरा हेर्ने आत्मा, तल भनेको छ दुष्ट आत्मा, दुष्ट आत्मा। पावललाई साह्रो झिझो लाग्यो, झिझो झिझो लाग्यो। तपाईँलाई कहिले लाग्दैन तपाईँको रोगमा झिझो? तपाईँले कहिले लाग्दैन तपाईँको समस्यामा झिझो? तपाईँ के प्रार्थना गर्ने, रोइरहने, गुवागुवाती, उपवास बस्ने, पेट खाली गर्ने, ग्यास्ट्रिक बनाउने, झिझो लाग्दैन तपाईँलाई? झिझो लाग्छ कि लाग्दैन? मेरो श्रीमानले जहिले त्यस्तो गर्यो, प्रभु प्रार्थना गर्नु पर्यो, के भयो? झिझो कहिले मान्ने, कहिले मान्ने? यो राख्नुहोस् दिमागमा, हृदयमा। शक्तिशाली नाउँ, झिझो लाएर भएन, हे भएन। येशू ख्रिस्टको नाउँमा दुष्ट अन्धकारको शक्ति निस्कि, उतिखेरै निस्क्यो दुष्ट। सुन्नुहोस् है, दुष्ट उतिखेर निस्क्यो, दुष्ट उतिखेर निस्क्यो। झिझो समस्या पर्दाखेरि प्रभु निको पार्नुहोस्, प्रभु पहिला त म ठिकै थिएँ, अहिले मेरो आत्मिकता के भयो? प्रभु पहिला त मैले आशिष पाइरहेको थिएँ, चङ्गानी पाइरहेको थिएँ, मण्डली आउन पनि मलाई कस्तो मन लाग्थ्यो, वचन सुन्न पनि कस्तो मन लाग्थ्यो, तर अहिले त मलाई मण्डली जानै मन लाग्दैन, प्रार्थना गर्नै मन लाग्दैन, उपवास मलाई बस्नै मन लाग्दैन। अर्काले केही सल्लाह दियो भने झिझो, बरु त्यसमा झिझो मानिरहेको छ। सङ्गति आऊ, प्रार्थना गर, परमेश्वरसँगको सम्बन्ध उपस्थितिमा बस। अब त्यो मान्छेलाई झिझो लागिरहेछ। तपाईँको आत्मिकतालाई हान्ने कुरामा तपाईँले झिझो कहिले मान्ने? येशू ख्रिस्टको शक्तिशाली नाउँ। हामी येशू ख्रिस्टको नाउँलाई कसरी प्रयोग गर्छौँ? येशूको नाममा जा, येशूको नाममा जा, ताली पड्काएर येशूको नाममा जा, राति सुतेर येशूको नाममा जा। मैले यो वचन अध्ययन गर्दै गर्दाखेरि नि थुप्रो मान्छेको जीवनमा समस्या छ, तर हामी येशू ख्रिस्टको नाउँको अधिकार कसरी लिन्छौँ?
हो, तपाईँ प्रार्थना गर्ने मान्छे हो, हो तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे हो, तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ, मौका पायो भने सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, मौका पायो भने प्रभुको काम तपाईँको जीवनबाट तपाईँले गर्दै हुनुहुन्छ। तर ख्रिस्टको नाउँ हामीले शक्तिशाली रूपमा किन चलाउन सकेनौँ? किन चलाउन सकेनौँ? तपाईँले आफ्नो समस्यामा येशू ख्रिस्टको नाउँमा निस्की समस्या, ए रोगको आत्मा निस्की, मलाई झिझो बनाउने आत्माहरू येशू ख्रिस्टको नाउँमा निस्केर जा। तपाईँ आफ्नो समस्यामा येशू ख्रिस्टको नाउँ कतिचोटि प्रयोग गर्नुहुन्छ? येशू ख्रिस्टको नाउँ शक्तिशाली नाउँ, येशू ख्रिस्टको नाउँ दुष्ट आत्माको युक्ति अनि योजनालाई बन्द गर्ने नाउँ। येशू ख्रिस्टको नाउँ तपाईँको जीवनमा ल्याएको हरेक समस्यालाई बन्द गरिदिन्छ। येशू ख्रिस्टको शक्तिशाली नाउँ हामी कसरी प्रयोग गर्छौँ? प्रभु मलाई सहायता गर्नुहोस्, येशू मलाई सहायता गर्नुहोस्। पावल सिलास प्रार्थना गर्न जाँदै थिए। पावल सिलास परमेश्वरको उपस्थितिमा समय बिताउन जाँदै थिए। यिनीहरू माग्न होइन, यिनीहरू प्रार्थना गर्न जाँदै थिए। प्रभु म तपाईँको उपस्थितिमा तपाईँसँग समय बिताउँछु, तपाईँ के बोल्नुहुन्छ म सुन्छु, तपाईँको वचनले के बोल्छ म सुन्छु, सिक्छु, अरूलाई सिकाउँछु। परमेश्वरको उपस्थितिमा यस्तो मजाले बस्ने, पवित्र आत्मालाई उहाँको आफ्नो जीवनमा काम गर्न दिनको निम्ति आफ्नो समयलाई पुरा परमेश्वरमा राख्थ्यो पावल अनि सिलास। यस्तो समयमा राख्थ्यो, सुन्नुहोस् है, यति समयमा राख्थ्यो। आज मान्छेहरू नै मान्छे समस्यालाई पेल्दा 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 पेल्दै थुप्रो मान्छे सुसाइड किन गर्छन्? आज समस्याले पुरा पेलेपछि मान्छे सुसाइड गर्छ, केही गर्न सकेन भने नि। यहाँ एकजना कोही पहिला आउनुहुन्थ्यो कुनै मण्डलीको, होइन, त्यो मान्छे राबा शाखा मान्दासम्म पुगिसकेको थियो, सुन्नुहोस् है, पुगिसकेको थियो, बाबा बाबा बाबासम्म पुगिसकेको थियो, होइन, पुगिसकेको थियो। अनि एकचोटि बाटोमा त के देख्यो भन्दाखेरि त टिका लगाएर हिँडिरहेछ। सुन्नुहोस् है, सच्चाइमा जाने पनि होइन, अच्चाइमा जाने पनि होइन, सङ्गतिमा जाने मान्छे। सुन्नुहोस् है, अनि बिचमा कसैले के भन्यो भन्दाखेरि मलाई यसो फापेन अरे, मलाई यसो फापेन। आम्मामा, पवित्र आत्माले बा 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 भन्दाखेरि चाहिँ केले छोयो होला त्यसलाई? हजुर, केले छोयो होला? अहिले चाहिँ येशूले उसको जीवनमा काम गरेन, त्यसपछि मलाई येशू फापेन, अनि येशूलाई छोडिदियो। येशूलाई फाप्नको निम्ति आफ्नो जीवनमा तपाईँले सकेसम्म येशूलाई दिनुपर्ने समर्पणता। यो जोखाना हेर्ने मान्छेले आउँदा जाँदा भन्दैछ, हेर परमेश्वरको दास, यत्तिकै भनेन होला नि, हेर हेर परमेश्वरको दास, कस्तो जिस्काएर भन्यो होला नि। झिझो, यस्तो मजाले झिझो मारेर परमप्रभु परमेश्वरको उपस्थितिमा पुरा फर्क्यो। एकचोटि औँला ठडाएर त दुष्ट आत्मा प्रवेश गरेको स्त्रीलाई, अन्धकारको स्त्रीलाई बोल्दैछ, भन्दैछ, येशू ख्रीष्टको नाउँमा म तँलाई निस्किने आज्ञा गर्छु, निस्किने आज्ञा गर्छु। निस्किनुपर्छ। तपाईँ भित्र भएको रोग, निराशाको कुरा, तपाईँलाई अन्धकारमा तान्ने अनि खिच्ने कुरा तपाईँले निकाल्नुपर्छ येशू ख्रीष्टको नाउँ। जबसम्म तपाईँले त्यो अन्धकारको शक्ति तपाईँको शरीरबाट निस्किँदैन, येशू ख्रीष्टको नाउँमा म तँलाई निकाल्छु। येशूको नाउँ प्रयोग गरेको गरे गरेको गरे गरेको गरे गर्नुहोस् त, तपाईँको जीवनमा के हुन्छ भन्दाखेरि अब नि, अब सुन्नुहोस् है, अब तपाईँ यो भित्र हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, ख्रीष्टको रगतले तपाईँ धोइएको मान्छे हो। अब सुन्नुहोस् है, अब तपाईँले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। दुष्ट आत्माले नै अब तपाईँलाई चिन्छ, स्वर्गदूतले मात्रै होइन।
अब दुष्ट आत्माले नि तपाईँलाई के गर्छ? चिन्छ। यहाँ माथि जोखना हेर्ने आत्मा भन्दै थियो होइन, जोखना हेर्ने आत्मा। यो जोखना हेर्ने आत्मा ग्रिकको भाषामा, ग्रिकमा एउटा ओरिजिनल भाषामा के भनेको छ भने पाइथन भन्छ यसलाई, जोखना हेर्ने आत्मा। जब त्यो आत्माले समाउँछ नि, तपाईँको स्वस्थतालाई पनि त्यसले समाउँछ। शरीर ठिक छ, अब शरीरमा बिरामी पर्छ, गरुङ्गो हुन्छ। अब सुन्नुहोस् है, गरुङ्गो हुन्छ। अब तपाईँलाई कहाँ दुख्ने, अब दुख्नलाई सुरुवात हुन्छ। यसले समातेपछि के हुन्छ थाहा छ? अब तपाईँको आर्थिक कुराहरूमा नि यसले अब बेटार्नलाई सुरुवात गर्छ। तपाईँ जति कमाए नि, तपाईँ दशांश दिने होस् नदिने होस्, प्रभुको अगाडि आउने होस् नआउने होस्, जति कमाए नि हात खाली। अब यो आत्माले तपाईँलाई झट्टै मार्दैन, झट्टै टोक्दा पनि टोक्दैन, तर यो आत्माले के गर्छ भन्दाखेरि चारैतिर समाउँछ। पहिला समाउँदै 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 गरे नि तपाईँको सासलाई निसासिदिन्छ। हेर्नुहोस् है, सासलाई निसासिदिन्छ। पावलले नै यहाँ आत्मामा एउटा कुरा के कुरा थाहा पाइरहेको थियो नि, यसले मेरो आत्मिक जीवनलाई चाहिँ निसासिन यसले समात्दैछ, यसले मलाई गाह्रो बनाउँदैछ। अघिसम्म त छोडिदिएको हो, अघिसम्म छोडिदिएको हो, केही पनि नभनेको, योसँग बोल्नुभन्दा नबोल्नु जान्थे, आफ्नो काम आफ्नो कुरा आफ्नो कुरा गर्दै थियो। लास्टमा झिझो लाग्यो, गाह्रो भयो, एकचोटिमै आज्ञा गरेको शैतान त फुत्तै निस्क्यो, फुत्तै निस्क्यो। हेर्नुहोस् है, फुत्तै निस्क्यो। तपाईँको जीवनमा तपाईँलाई श्रीमान होला, श्रीमती होला, तपाईँको घर, तपाईँको परिवार बिग्रिरहेको होला, तपाईँ प्रार्थना गरिरहनु भएको होला। सुन्नुहोस् है, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ होला, तपाईँ उपवास बसिरहनु भएको होला, तपाईँ आफ्नो करियर, तपाईँ आफ्नो जीवनमाथि उक्लेन भनेर तपाईँ आफ्नो जीवनमा निराशा भइरहनु भएको होला। आज प्रभुले तपाईँलाई स्वतः एउटा कुरा के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, अब तपाईँले चाहिँ ख्रिस्टको नाउँलाई शक्तिशाली रूपमा चाहिँ अधिकार गर्ने समय आएको छ। हालेलुया, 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 हालेलुया। कतिजना अधिकार गर्नुहुन्छ यो नाउँलाई? शक्तिशाली नाउँ, मुखमा नरमपना होइन मेरा प्रियहरू, येशू ख्रिस्टको नाउँ शक्तिशालीसँग लिनुहोस्। दुष्ट अनि अन्धकारको शक्तिहरू तपाईँको जीवनमा चाहिँ डराओस्। आमेन, आमेन, हालेलुया। अब यो दुष्ट आत्मालाई निकालिदियो। सुन्नुहोस् है, यो दुष्ट आत्मालाई निकालिदियो। निकालिदिइसकेपछि यसले त अब हात हेर्न सकेन, भविष्यवाणी गर्न सकेन, अब केही पनि गर्न सकेन। सुन्नुहोस् है, सुन्नुहोस् है, केही पनि गर्न सकेन, केही पनि गर्न सकेन। अघिसम्म प्रार्थना गरेर तपाईँलाई आशिष, यहाँ तपाईँ थुप्रैजना बाँड्दै हुनुहुन्छ आशिष। मेरो जीवनमा प्रभुले काम गर्नु भएको छ, गर्दै हुनुहुन्छ, मलाई थाहा छ सबैजनाको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। अब सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, प्रभुले सिकाउनु भएको कुरा। जसको जीवनमा परमेश्वरले आशिष अनि छुटकारा, अभिषेक, पवित्र आत्माले भर्नुहुन्छ नि, त्यो मान्छेले अझै प्रार्थना गर्नुपर्छ। जो मान्छेले आशिष पायो, छुटकारा पायो, मेरो किडनी ठिक भयो, मेरो सुस्वास्थ्य ठिक भयो, प्रभुलाई धन्यवाद, ठिक छ। तर यो मान्छेले प्रभुले दिएको कुरामा अझै प्रार्थना गर्न जरुरी छ। सुन्नुहोस् है, अझै प्रार्थना गर्न जरुरी छ। प्रभुले मलाई आशिष दियो, प्रभुले मलाई छुटकारा दियो होइन। सुन्नुहोस् है, यो ठाउँमा नि, यो ठाउँमा दुष्ट आत्मालाई निकालिदियो। दुष्ट आत्मालाई निकाल्ने बित्तिकै के भयो थाहा तपाईँलाई? पावल र सिलासलाई नै च्याप्पै समातिदियो। सुन्नुहोस् है, यस्तो गहिरो कुरा छ यो। पावल र सिलासलाई नै च्याप्पै लाएर समातिदियो। च्याप्पै लगाएर समाते नि, अब मेरो कामदारले काम गर्न नसक्ने भयो, कमाउन नसक्ने भयो। अब हेर्नुहोस् है, आत्माको लडाइँ नि अब शरीरमा आइरहेछ। सुन्नुहोस् है, आत्माको लडाइँ शरीरमा आइरहेछ। च्याप्पै समातिदियो, समातेर लिएर गयो। अनि लिएर गएर पहिलोचोटि के गरेको छ त? शरीरको लुगा नि, शरीरको धुजा धुजा भनेर पुरा नाङ्गै पारिदियो पावल र सिलासलाई। त्यसपछि छडी लगायो, सुन्नुहोस् है, लट्ठीले हान्यो, पिट्यो, रगत बगाइदियो, सबै कुरा गरिदियो। शैतानले यस्तो साह्रो बेइज्जत गरिदियो। सुन्नुहोस् है, अनि बेइज्जत गरिदियो।
अनि बेइज्जत गर्दै गर्दाखेरि नि, बेइज्जत गर्दै गर्दाखेरि यहाँ एउटा शब्द मलाई साह्रो मनपर्छ, यो शब्द। बेइज्जत गर्दै गर्दा सुन्नुहोस् है, बेइज्जत गर्दै गर्दाखेरि यहाँ मान्छेले के भनेको छ भन्दाखेरि नि 20मा, अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्। हेर्नुहोस् है, गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालना गर्न न्यायसङ्गत छैन। यहाँ एउटा शब्द के छ भन्दाखेरि अघि दुष्ट अन्धकारको शक्ति चिच्याइ चिच्याइकन पावललाई पुरा भन्दै थियो। अब यहाँ के भइरहेछ भन्दाखेरि नि उनीहरूको राज्यमा नि गोलमालको कुरा आइरहेछ। सुन्नुहोस् है, गोलमालको कुरा, गोलमालको कुरा, गोलमालको कुरा। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई आफ्नो जीवन दिनुहुन्छ, अब तपाईँले अन्धकारको शक्तिमा चाहिँ गोलमाल मचाउन सक्नुहुन्छ। हालेलुया। सक्नुहुन्छ? अलि ठुलो स्वरले भन्नुहोस् न, आमेन भनेर। म सक्छु भनेर भन्नुहोस् न। म अन्धकारको राज्यमा गोलमाल मचाउन सक्छु येशू ख्रीष्टको नाउँमा। आमेन। हालेलुया। म प्रार्थना गर्दै थिएँ अनि परमेश्वरलाई वचनमा प्रार्थना गर्दै थिएँ। म एक्लैले अन्धकारको शक्तिको, सुन्नुहोस् है, सुन्नुहोस् है, सबैजनाले हेर्नुहोस् त, हेर्नुहोस् त, म एक्लैले अन्धकारको राज्यमा गोलमाल मचाउन सक्छु। सुन्नुहोस् है, अब तपाईँले याद गर्नुहोस्, म प्रभुमा छु, म प्रार्थना गर्ने मान्छे हो, म प्रभुको नजिक छु, म प्रभुको रगत, येशू ख्रीष्टको रगतले धोइएको छु। तपाईँलाई उहाँलाई चिन्नुहुन्छ, शैतानले चिन्छ। तपाईँ अब साधारण सिम्पल मान्छे होइन, तपाईँले दुष्ट अन्धकारको शक्ति अनि त्यो राज्यभित्र नि खलबल अनि गोलमाल ल्याउन सक्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको घरलाई सताएको राज्यमाथि तपाईँले के ल्याउन सक्छ? गोलमाल ल्याउन सक्छ। तपाईँको आर्थिकलाई समातेको दुष्ट अन्धकारको शक्तिमाथि तपाईँले गोलमाल ल्याउन सक्छ। तपाईँको निराशामा तपाईँलाई चलाएको चलाइछ। तपाईँ प्रार्थना गर्नुहोस्, आफ्नो शरीर परमेश्वरलाई दिनुहोस्, त्यसको राज्यमा गोलमाल आउँछ। अब गोलमाल आएपछि त्यसको योजना के हुन्छ? बन्द हुन्छ। हालेलुया, आमेन, हालेलुया, हालेलुया। प्रभुले भन्नुभयो, अब अन्धकारको राज्यमा गोलमाल मचाउने मान्छे हामी हो। Hallelujah, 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 hallelujah. हामी पुरा ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमेन, हालेलुया। अनि मलाई एकदमै रमाइलो, एकदमै आनन्द फिल भयो जब मेरो मुखलाई खोल्छु, म अन्धकारको राज्यमा गोलमाल मचाउन सक्छु। प्रभुलाई धन्यवाद दिएँ। प्रभु, तपाईँको रगतले धोइएको, तपाईँको भोलाको उभिएको, प्रभु तपाईँको वचनलाई पढ्दैछु, अब म अन्धकारको राज्यहरूमाथि गोलमाल ल्याउँछु। आमेन भन्नुहोस् पछाडिबाट। हालेलुया। म तपाईँलाई रहस्य अनि गहिरो कुरा सिकाउँदैछु दिदीबहिनीहरू। तपाईँ दिनका रात समस्या बोकेर हिँड्ने मान्छे होइन। सुन्नुहोस् है, दिनका रात मेरो जीवनमा केही भएन रुने मान्छे पनि होइन। तपाईँलाई यो वचनले सिकाउँदैछ, तपाईँ प्रार्थनामा समय बिताउनुहोस्, तपाईँ प्रभुसँग समय बिताउनुहोस्। राज्यलाई, अन्धकारको राज्यलाई हल्लाउने मान्छे तपाईँ आफै हो। Hallelujah, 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 hallelujah. अनि यो समयमा सुन्नुहोस्, जब तपाईँ आशिष पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, अन्धकारको शक्ति नै तपाईँप्रति, सुन्नुहोस्, तपाईँप्रति अगाडिबाट मात्रै त्यसले झम्टिँदैन। सुन्नुहोस् है, सुन्नुहोस् है बहिनी, त्यसले अगाडिबाट मात्रै झुम्किँदैन, अगाडिबाट मात्र त्यसले तपाईँलाई ढलाउने प्रयास गर्दैन। त्यसले पावलले परमेश्वरको काम गर्दैछ, सुसमाचारको काम गर्दैछ, मानिसले बचाउने काम गर्दैछ, प्रार्थनामा आफ्नो जीवनलाई दिँदैछ, सङ्गतिमा आफ्नो जीवनलाई दिँदैछ, प्रेजेन्सभित्र आफूले आफूलाई राख्दैछ। अब यहाँ के भयो तपाईँलाई थाहा छ? यहाँ के भयो भने मैले तपाईँलाई भने, पहिला सुरु नि पावलको लुगा च्यातेर बेइज्जत गरिदियो पावललाई, पावललाई बेइज्जत गरिदियो। दोस्रोमा भनेको छ छडीले हान्यो अनि पिट्यो। तेस्रोमा भनेको छ झ्यालखानामा राखिदियो। अनि झ्यालखाना यस्तो झ्यालखाना हो कि त्यो झ्यालखानामा उज्यालो जाँदैन, गहिरो झ्यालखानामा लगेर राखिदियो, उज्यालो जाँदैन। अनि त्यो सँगसँगै अर्को के गरेको छ भन्दाखेरि अब पावल र सिलासलाई चाहिँ अब निगरानी भनेको चाहिँ हेरेर बस्दैछ। सुन्नुहोस् है, दुष्ट आत्माले नि आँखा झिमिक्कै नगरिकन नि तपाईँको जीवन यसरी हेरेर बस्दो रहेछ। जब दुष्ट आत्मा तपाईँको जीवनभित्र प्रवेश गर्छ, घरभित्र प्रवेश गर्छ, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको सम्बन्ध, रोगमा, भोकमा, प्यासमा, अशुद्धतामा यस्तो हेरेर बस्छ, आँखा झिमिक्कै गर्दैन त्यसले। त्यो सँगसँगै अर्को कुरा के गरिदियो थाहा छ तपाईँलाई? पावल अनि सिलासको जीवनमा नि लक लगाइदियो, लक, हिँड्न नसक्ने कुरा, सोच्न नसक्ने, विचार गर्न नसक्ने रे। अब खुट्टामा के ढिङ्ग्रो लक लगाइदियो, हातमा लक लगाइदियो, हिँड्न सक्दैन, ताली बजाउन सक्दैन, केही पनि गर्न सक्दैन, दुःख पुरा घाउ लागिरह, म विचार गर्छु घाउ लागिरहेछ, उसलाई दुखिरहेछ, शरीरमा रगत आइरहेछ, नाङ्गो भइरहेछ, उज्यालो उसले देख्न पाएको छैन, भित्र कोठामा लगेर राखिदिएछ, दुईजना मान्छेलाई आँखा झिमिक्क नगरिकन हेर्न लागेछ। कस्तो भयो होला त्यो ठाउँ? एउटा मात्रै आएन टार्गेट, एउटा मात्रै आएन। मैले पवित्र आत्मा पाएको छु, म परमेश्वरको काम गर्दैछु, म ढुक्क होइन, म ढुक्क हुनु हुँदैन। प्रार्थना गरिदियो अब ठिक होला, म ढुक्क हुनु हुँदैन। परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, म ढुक्क हुने समय आएको छैन। मैले भने नि, सुन्नुहोस् बहिनी, कतिजना यहाँ तपाईँ चाहिँ हुनुहुन्छ नि, तपाईँ हुनुहुन्छ नि, तपाईँको जीवनमा म के कुरा देख्छु नि, शैतान चाहिँ झिमिक्क नगरिकन आँखा यस्तो हेरेर बसिरहेको छ। तपाईँ मेरो जीवनमा मात्रै कति समस्या, मेरो जीवनमा मात्रै कति दुःख, मेरो जीवनमा मात्रै म यत्रो प्रार्थना गर्दा किन छुटकारा छैन? म त प्रभुले भनेको कुरा मान्छु त, म सुन्दैछु, म त प्रभुले भनेको कुरा मानेको छु, म सुन्दैछु, म त दशंश पनि लगेर दिन्छु, म त प्रभुसँग ठिक ठिक तरिकाले हिँड्दैछु, तर मेरो जीवनमा किन छैन आशिष? यो पनि सुन्दैछु म। शैतान जब एकजना मान्छेको जीवनमा काम गर्ने प्रयासले हिँड्छ नि, त्यसको आँखामा के हुन्छ अरे भन्दाखेरि नि, त्यसको आँखामा चाहिँ आँखा पुरा बल्छ अरे, यसलाई मैले कसरी नष्ट गर्ने, जलन हुन्छ अरे, जलन, यसलाई दारा खिचेर आउँछ यो पुरा, होइन, कसरी यो मान्छेलाई मैले नष्ट गर्ने। फाइनेन्सको कुरा होस्, पैसाको कुरा होस्, तपाईँले चलाइरहेको व्यापार होस्, व्यवसाय होस्, तपाईँको आत्मिक जीवन होस्, शारीरिक जीवन होस्, परिवारको जीवन होस्, आर्थिक अवस्था कुरा होस्, त्यसले नि पुरा समात्नको निम्ति चाहिँ पुरा तयारी भइराखेको हुन्छ। तपाईँको श्रीमानको जीवन होस्, तपाईँको आफ्नै जीवन होस्, तपाईँको छिमेकीको जीवन होस्, अब के हुन्छ, दुष्ट अन्धकारको शक्ति पस्यो भने त्यसले साह्रो कार्य गर्छ। मेरा प्रिय, सबैभन्दा एउटा दुष्ट अन्धकारको अशुद्ध आत्मा। सुन्नुहोस् है भाइहरू, जब तपाईँको घरभित्र अशुद्ध आत्मा छिर्छ नि, यो अशुद्ध आत्माले, दिदीबहिनी आमाहरू सुन्नुहोस्, जब एउटा घरभित्र अशुद्ध आत्मा छिर्छ, अशुद्ध आत्माले सबै खाएर स्वाहा पारिदिन्छ। मलाई थाहा छ, मैले देखेको छु।
रियलाइज गरेको छु, महसुस गरेको छु। मेरो किन सकियो होइन, किन यस्तो भइरहेछ होइन। तपाईँले थाहा गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने मेरो घरमा कोही अशुद्धता भित्र प्रवेश गरेको छ। प्रभुमा नहिँड्ने मान्छेलाई त ठिक छ, केही समस्या छैन। प्रभुमा समर्पण नगर्ने मान्छेलाई पनि ठिक छ, केही समस्या छैन। जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुभयो अब त्यसलाई समस्या पर्छ। तपाईँ प्रार्थना गर्ने मान्छे होला, तर अब तपाईँको छोराछोरीलाई चलाइदिइराखेको हुन्छ, तपाईँको श्रीमानलाई श्रीमतीलाई चलाइदिइराखेको हुन्छ। सुन्नुहोस् है, अशुद्धता, थुप्रो कुराबाट अशुद्धता छिरिरहेछ। अनि त्यसले मान्छेको शरीर अनि आत्मा अनि प्राणलाई यस्तो बाइन्ड गरेर बाँधिदिन्छ, लक हालिदिन्छ, लक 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 हालिसकेपछि नि थाहा छ त्यो मान्छे डेक चल्न सक्दैन, डेक चल्न सक्दैन। यहाँ भनेको छ पावल र सिलासलाई पनि के गरिदियो भन्दाखेरि लक हालिदियो, लक हालिदियो। मेरा प्रिय, हाम्रो जीवनमा तपाईँ आफैले आफैलाई जाँच्नुहोस्, आफैले आफैलाई ध्यान दिनुहोस्। हामी अरूको आत्मिकताको जीवन बनाउनु भन्दा पनि आफ्नो आत्मिक जीवनलाई पहिला बनाऊ, आफ्नो जीवनलाई निर्माण गरौँ, आफ्नो जीवनलाई हेरौँ। प्रभु मेरो हेरिरहेको नजर ठिक छ कि छैन? प्रभु यो कानले सुनिरहेको शब्दहरू ठिक छ कि छैन? प्रभु म तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि मैले त मेरो तपाईँले दिनुभएको आत्मिक वस्त्रलाई मैले धमिलाइसकेँ कि पापले भरेर मैले लगाइरहेको छु कि? यो कुरालाई हेरौँ, यो कुरालाई हामीले ध्यान दियौँ। जब तपाईँले यो कुरालाई ध्यान दिनुहुन्छ, यो कुरालाई तपाईँले लिनुहुन्छ नि, यहाँ पावल अनि सिलासले के भनेको छन् भने यिनीहरू के गर्दैछन् भन्दाखेरि नि, अब सुन्नुहोस् है, अब यिनीहरूमा निगरानी भयो, सबै कुरा भयो, टिङ्ग्रो पनि राखिदियो। 25 पदले भन्छ आधा रातमा, सुन्नुहोस् है, आधा रातमा पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। हालेलुया, आमेन, हालेलुया, हालेलुया, हालेलुया। औ यहाँ एउटा कुरा यत्रो गहिरो कुरा छ, सुन्नुहोस् है, गहिरो कुरा। पावल र सिलासलाई साँझ पख पिट्यो, लगेर थुनिदियो, उनीहरूलाई गाह्रो भयो। तर यिनीहरूले प्रार्थना कहिले सुरुवात गर्दैछ भन्दाखेरि आधा रातमा प्रार्थना सुरुवात गर्दैछ। गहिरो कुरा सुन्नुहोस् है, यिनीहरूले त्यही बेलादेखि नै प्रभु हामीलाई छुटकारा दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई बचाउनुहोस्, भोलि सुसमाचार सुनाउन जानु छ, हाम्रो जीवनमा काम गर्नुहोस्, शक्ति दिनुहोस्, हामी यहाँबाट फुत्किन पाऊँ, जान पाऊँ, क्याप्टनको हृदयमा तपाईँ बोल्नुहोस्। अब विभिन्न थरीको प्रार्थना हुन्थ्यो होला नि। अब सुन्नुहोस् है, के भएर थाहा छ के भएछ? आधा रात भन्दैछ, आधा रात चारवटा मान्छेले ड्युटी फेर्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, चारवटा मान्छेले ड्युटी फेर्नु पर्ने हुन्छ। तर यिनीहरूले आधा रातमा उठेर, सुन्नुहोस् है, आधा रातमा उठेर पहिला प्रार्थना गर्दै परमेश्वरलाई पुकारा गर्दैछ, त्यसपछि परमेश्वरलाई पुरा गाउँदैछ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई आदर। उनीहरूले आफ्नो शरीरको घाउलाई हेरेको छैन, आफ्नो दुखाइलाई हेरेको छैन। प्रभु तपाईँलाई हामी उचाल्छौँ, प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, प्रभु हामी तपाईँलाई आदर गर्छौँ, धन्यवाद प्रभु, तपाईँको काम गर्दाखेरि म यस्तो भएँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँको काम गर्दाखेरि मेरो शरीरमा रगत आए, रक्सी पिए, प्रभु तपाईँलाई सबै कुराको लागि धन्यवाद। रुवै कराइकन नि तपाईँले देख्नुहुन्छ यहाँ प्रार्थना अनि भजन मात्रै गाएको देख्नुहुन्छ। यिनीहरूले यति साह्रो यस्तो भित्र अन्तस्करणबाट प्रार्थना अनि भजन गाइरहेका छन्। अनि अरू कैदीले सुन्दैछ आधा रातमा, ए त किन गीत गाएको, त किन प्रार्थना गरेको, बन्द गर, मलाई डिस्टर्ब भयो, म सुत्नु पर्यो। छ कि छैन? छ नि। हामीले प्रार्थना गर्दै थुप्रै मान्छेले भनेको छन् नि है, छन्।
तर यिनीहरूले, सुन्नुहोस् है मेरा प्रिय, यिनीहरूले आधा रात, आधा रात भनेको चाहिँ यहुदी क्यालेन्डर अनुसार चाहिँ यिनीहरूले प्रार्थना गरेर सबै 12 बजेदेखि 3 बजीसम्म, 12 बजेदेखि 3 बजेसम्म स्वर्ग खोलिने भयो। 12 बजेदेखि 3 बजेसम्म हामीलाई गहिरो निन्द्रा लाग्छ। 12 बजेदेखि 3 बजेसम्म हाम्रो शरीर थाकेको छ भने नि अब स्वर्गले 12 बजेदेखि 3 बजेसम्म तपाईँलाई रेस्ट दिन्छ। यो शरीरमा अटोमेटिकली दुखेको भाग, रेस्ट नपाएको भागहरू अब रेस्ट पाउँछ। हेर्नुहोस् है, अटोमेटिकली यिनीहरूले आधा रातमा परमप्रभु परमेश्वरलाई उचाल्न थाले, प्रार्थना गरे, अनि सबैले सुन्दैछ, सबैले सुन्दैछ, सबैले सुन्दैछ। सुन्नुहोस् है, त्यो जेलभरिको गुप्तमा अँध्यारो कोठामा राखेको मान्छे सबैजनाले सुन्दैछ, सबैजनाले सुन्दैछ। आधा रात, सुन्नुहोस् है, आधा रात 12 बजेदेखि 3 बजीसम्म आधा रात यस्तो गहिरो प्रार्थनामा गइरहेको छ। यति साह्रो गहिरो प्रार्थनामा आफ्नो वेदनालाई पोखाउँदैछ। आफूले आफूलाई हेरेको छैन। सुन्नुहोस् है मेरा प्रियहरू, आफूले आफूलाई हेरेको छैन। जसले आफूले आफूलाई हेर्दैन त्यो मान्छे आत्मिकतामा पुरा उभिसकेको छ भन्ने कुराको चाहिँ यो चाहिँ चिन्ह हो। जसले प्रार्थनामा आफूले आफूलाई देख्दैन, परमेश्वरको कुरालाई देख्छ, त्यो मान्छे आत्मामा उभिसकेको छ। जो मान्छेले आफ्नो घाउलाई देख्दैन, ख्रिस्टलाई देख्छ, त्यो मान्छे पूर्ण रूपमा पवित्र आत्मा पाइसकेको छ। जो मान्छेले आफूले आफूलाई गन्दैन तर ख्रिस्टको कुरालाई गन्न थाल्छ, अब त्यो मान्छे पुरा परमेश्वरको मान्छे भइसकेको छ। अब त्यो भित्र अन्धकारको, दुष्ट अन्धकारको शक्तिले बास गर्दैन, अब फुल्ली रूपमा परमेश्वरको उपस्थितिले बास गर्छ। हालेलुया, हालेलुया। त्यो मान्छेभित्र पवित्र आत्माले काम गर्छ। हालेलुया। अब त्यो मान्छे जाँदा जान्छ, अब पवित्र आत्माले उसलाई हिँडाउनलाई सुरुवात गर्छ। हालेलुया। जो मान्छे पवित्र आत्मा अनि परमेश्वरको उपस्थितिमा बसेको छ, उसले प्रार्थना गर्छ, उसले गाउँछ, बजाउँछ, अर्को मान्छेलाई डिस्टर्ब हुँदैन। हालेलुया। जो मान्छे परमेश्वरको उपस्थितिले भरिएको छ, अरूलाई आकर्षित गर्छ। Hallelujah, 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 hallelujah. तर म आफूले आफूलाई सम्झिरहेको छु होला है, होइन? मैले आफूले आफूलाई याद गर्दैछु होला, मेरो निम्ति यस्तो भइदिनु हुन्थ्यो, मेरो निम्ति त्यस्तो भइदिनु हुन्थ्यो प्रभु। पुरा आफूले आफूलाई ख्रिस्टको अगाडि राखेर सम्झिरहेको छु होला। तर यो पावल अनि सिलासले यस्तो गहिरो प्रार्थना गरे मेरा प्रियहरू, यस्तो गहिरो प्रार्थना गर्यो। गहिरो प्रार्थना गर्दाखेरि यहाँ यस्तो कुरा भएको छ, सुन्नुहोस् है, यस्तो कुरा भएको छ। सुरुमा के भनेको छ भन्दाखेरि यिनीहरूले गाइरहेका थिए, प्रार्थना गरिरहेका थिए, अरूले सुन्दै थिए। यिनीहरूले प्रार्थना गर्दाखेरि के भन्दाखेरि अब एक्कासी, एक्कासी के भयो थाहा त? भुइँचालो गयो। एक्कासी त्यो काल कोठरीभित्र उज्यालो नआउने ठाउँमा नि भुइँचालो गयो। अर्को कुरो के भएको छ थाहा छ? अर्को कुरा चाहिँ जगहरू हल्लिए, जगहरू हल्लिए, भुइँचालो आयो, जग हल्लियो, भुइँचालो आयो, जग हल्लियो, दुष्ट अन्धकारको शक्तिहरू हल्लिए। सुन्नुहोस् है, हल्लिए, यस्तो हल्लियो, सुन्नुहोस् है, यस्तो हल्लियो। अर्को तलतिर जाँदै गर्दा के भनेको छ भन्दाखेरि जब पावल अनि सिलासले भजन गाइरहेका थिए, भुइँचालो आयो, जगहरू हल्लियो, सबैको बन्धनहरू खुले। हालेलुया, आमेन, हालेलुया, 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 हालेलुया। म यो वचन तयारी गर्दाखेरि म पुरा हाँसेको थिएँ कि जो मान्छे प्रार्थना गर्ने मान्छे हो, जो मान्छे परमेश्वरसँग नजिक छ, त्यो मान्छेले प्रार्थना गर्दाखेरि आफ्नो मात्रै छुटकारा होइन, अरूको छुटकारा पनि सँगसँगै पाउँदो रहेछ। हालेलुया, आमेन, हालेलुया। तपाईँले मात्रै प्रार्थना गर्ने, तपाईँ मात्रै अगाडि बढ्ने होइन। जब तपाईँ परमेश्वरको निम्ति खडा हुनुहुन्छ, हरेक बन्धनहरू, हरेक शैतानले बाँधेका बन्धनहरू, जगहरू हल्लाइकन हलचल अब स्वर्गबाट हुन्छ। हालेलुया, आमेन, हालेलुया, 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 हालेलुया। अनि यो छुटकारा चाहिँ चान्चुने छुटकारा होइन। यो छुटकारा चान्चुने छुटकारा होइन। यो छुटकारा चाहिँ ओके ठिक छ, तिमीले प्रार्थना गर्यौ, मैले छुटकारा दिएँ, होइन। सुरुमा मैले तपाईँलाई भने नि, जोखना हेर्ने आत्मा, अघि जोखना हेर्ने स्त्रीलाई छोडिदियो। सुन्नुहोस् है, हामी जहिले पनि पर्दा अगाडि फिल्म के देखाइरहेछ त्यो मात्रै हेर्छौँ, पर्दा पछाडि के भइरहेछ त्यो कुरालाई हेर्दैनौँ। अघि के भएको थियो थाहा छ तपाईँलाई? जोखना हेर्ने स्त्रीले पावल सिलासलाई देख्दै थियो, झिझाउँदै थियो, चिच्याउँदै थियो, कराउँदै थियो। सुन्नुहोस् है, त्यो शरीरबाट दुष्ट आत्मा निस्क्यो, त्यो शरीरबाट दुष्ट आत्मा निस्क्यो, त्यो छोरी स्वतन्त्र भई पछि गएर ऊ यो फिलिपमा भएको पहिलो स्त्री, विश्वासी स्त्री बनेको छ। सुन्नुहोस् है, विश्वासी स्त्री बनेको छ। त्यसलाई छुटकारा पायो, निस्क्यो। निस्केको दुष्ट अन्धकारको शक्ति कहाँ छिर्यो थाहा छ? भिडमा छिर्यो। भिडमा गएर के गर्यो थाहा छ? पावललाई बेइज्जत गराइदियो। पावललाई अरू भिडमा मानिसहरूले पिटे कुटे, मान्छेले अब मार्ने सम्मको कुराहरू चल्दै थियो, मार्ने सम्मको कुराहरू चल्दै थियो। अब मार्ने समेत भनिरहेको समयमा नि त्यो भिड कहाँ गएको छ थाहा छ? त्यो दुष्ट अन्धकारको शक्ति त्यो भिडलाई छोडियो। भिडलाई छोडेर नि दुष्ट अन्धकारको शक्ति उसको ठाउँ कहाँ हो त्यहीँ काल कोठरीभित्र प्रवेश गर्यो। काल कोठरीभित्र प्रवेश गरेर नै, सुन्नुहोस् है, काल कोठरीभित्र प्रवेश गरेर नै पावल अनि सिलास त त्यत्तिकै छोड्दैन। पावल र सिलासलाई नै दुष्ट अन्धकारको शक्तिहरू कप्तान सिपाहीहरूमा बसेर पनि निगरानी आँखा चिम्म नगरिकन नि यो मान्छे दायाँ बायाँ कहाँ चल्छ के गर्छ पुरा निगरानीमा राख्ने। दुष्ट अन्धकारको शक्ति पर्दा अगाडि फिल्म के भइरहेछ हामीलाई सबै कुरो थाहा छ, तर पछाडि के भइरहेछ हामीलाई केही पनि थाहा छैन। आज एउटा प्रभुमा प्रार्थना गर्ने मानिस, एउटा प्रभुमा भएको मानिसले जहिले पनि के कुरा देख्नुपर्छ भन्दाखेरि पछाडि के भइरहेछ। यिनीहरूले यस्तो प्रार्थना गर्यो, यति धेरै उपवास, त्यो भित्रबाट रोइ कराइकन प्रभु यहोवा परमेश्वर हामी तपाईँलाई उचाल्छौँ, महिमा दिन्छौँ, प्रशंसा गर्छौँ, हामी तपाईँको प्रेजेन्सभित्र बस्छौँ, यस्तो साह्रो प्रार्थना गर्यो। सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई स्वर्ग खुल्नको निम्ति नै कर लाग्यो, कर लाग्यो, कर कर यस्तो कर लाग्यो नि स्वर्ग खोल्नै पर्यो। उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि उनीहरूको बन्धन मात्रै खुलेन। सुन्नुहोस् है, उनीहरूको बन्धन मात्रै खुलेन, सबै जेलभित्र बसिरहेको हरेक मान्छेको बन्धन खुल्यो। दुष्ट अन्धकारको शक्तिले यहाँ सबै बन्धन खुल्यो। अब कप्तान त्यहाँ बस्ने सिपाहीले के भन्दैछ भन्दाखेरि अब यिनीहरू सबै भागे होला, अब मलाई त स्योर मार्छ। अब उसले के गर्यो, आफ्नो तरबारलाई थुतेर आफैले आत्महत्या गर्न खोज्यो, हेर्नुहोस् है, प्रयास गर्यो। तर प्रभुले के भन्नुभयो थाहा छ पावलको जीवनबाट? तिमीले आफूले आफूलाई नमार, आफूले आफूलाई नमार, आफूले आफूलाई नमार, नमार भन्ने बित्तिकै नै हामी यहाँ सबै यहीँ छौँ, बत्ती ल्याएर लाइट ल्याएर हेर्ने बित्तिकै के भयो थाहा छ? लाइट ल्याएर हेर्ने बित्तिकै अघिसम्म दुष्ट अन्धकारको शक्तिले उसलाई चलाइरहेको थियो नि, अब लाइटभित्र प्रवेश गर्ने बित्तिकै उसले के भन्यो? निहुरेर घोप्टो परेर तिम्रो परमेश्वरलाई म पनि अबदेखि त म पनि स्वीकार गर्छु, म पनि स्वीकार गर्छु। उत्तिखेरै के भयो थाहा छ? लाइट आउने बित्तिकै त्यो कप्तानले के गर्यो? कप्तानले एक्सेप्ट गर्यो, जिजस क्राइस्टलाई मुक्तिदाता उद्धारकर्ता भने आफ्नो जीवनमा लियो। अनि लिने बित्तिकै के भयो थाहा छ? मेरो घरमा जाउँ, मेरो घरमा जानुपर्छ, मेरो घरमा मेरो घर परिवार। आधा राति पावलले यस्तो प्रचार गर्यो, फकाउने प्रचार, खिच्ने प्रचार होइन। पावलले यस्तो प्रचार गर्यो, पावलले प्रचार गरेर नि त्यो घरमा सबै परिवार बाँचे, त्यो परिवार बाँचे। बाँच्ने बित्तिकै आधा रातमा जब उसले विश्वास गर्यो, आधा रातमै उसले बप्तिस्मा लियो। हालेलुया। अब पर्दा पछाडिको कुरालाई हेर्नुहोस्। दुष्टले नि, सुन्नुहोस् है, दुष्टले नि यत्रो एउटा परिवारलाई नबाँचोस् भनेर नि यति साह्रो शक्तिशाली कुराहरू नि उसले अगाडि देखिने गर्दै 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 आएको छ। त्यही कारण मेरा प्रियहरू, जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, आफूले आफूलाई आत्मा अनि प्राण अनि शरीर दिनुहोस्। यस्तो गहिरो प्रार्थना गर्नुहोस्। म भन्छु, तपाईँको जीवनमा आजै छुटकारा पाउनुपर्छ, तपाईँले आजै आशिष पाउनुपर्छ। पाउला पाउला होला होला होइन, आज नै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुपर्छ। अहिले भर्खरै तपाईँ जे प्रार्थनामा आउनु भएको छ त्यो प्रार्थना परमेश्वरले सुन्नुपर्छ। तपाईँको जीवनमा जसरी भए नि सर्वशक्तिमान परमेश्वरको योजना पुरा हुनुपर्छ। जब दुष्ट अन्धकारको शक्तिले बिचमा गएर काम गर्छ अनि काम गरिसकेपछि चाहिँ धेरैचोटि धेरैचोटि परमेश्वरको प्लानिङलाई फेल गर्ने काम गर्छ। तर जब तपाईँ परमेश्वरको कुरामा उभिनुहुन्छ, सुरुमै हेर्नुहोस्, पावल सिलास प्रार्थना गर्न गइरहेका छन्। बिचमा हेर्नुहोस्, उनीहरूले ठाउँ पाएन। ठाउँ नपाएपछि के भयो? उनीहरू बन्धनमा परेकै समयमा परमेश्वरलाई प्रार्थना अनि आराधना गर्दैछन्। मेरा प्रियहरू, तपाईँको समस्यामा तपाईँ आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा अहिले भर्खर तपाईँको जीवनमा के छ त्यसमा तपाईँले परमेश्वरलाई पुकारा गर्नुहोस्। परमेश्वरले तपाईँलाई छुनुहुन्छ। हालेलुया। जुन अभिषेक तपाईँले पाउनु भएको छ, यो अभिषेकमा हामी उभिनेछौँ केही समय।